ल साला गाडी आयो। ए नाइस, हामी चाहिँ अब फिसिङ गर्ने तयारी छ भेनासालाको। यो चाहिँ हङकङको one of the famous Man Mo Temple हो। हेर्नुहोस्, अब हामी चाहिँ हिँड्यो फिसिङको लागि।
Everybody will be walking.
यहाँ चाहिँ सालासँग दुईवटा बल्छी हातमा, ऊ त्यहाँ दाहिने हातमा पनि छ, यहाँ मसँग पनि छ चारवटा बल्छी, जम्मा सातवटा बल्छी लिएर चाहिँ हिँडिया छ माछा मार्नको लागि। Let's see. Train लागिरहेको रहेछ, दौडौँ, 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 दौडौँ। हाम्रो स्टेसनमा आउन लाग्यो। यो चाहिँ ताइपो। पानी पर्ला जस्तो गरेको छ। ताइपो मेट्रो स्टेसन, ताइपो मार्केट। पानी परेर बाहिर हिजो राति पानी परेको छ, यस्तो हरियाली देखिएको छ। ताइपो मार्केटको एक्जिटदेखि निस्कँदैछौँ। यो एक्जिट A1, A1, A2, A3 जहाँ निस्के पनि हुन्छ। यहाँदेखि निस्क्यो। यहाँदेखि चाहिँ बस, नयाँ बस, यहाँदेखि चाहिँ मिनी बसमा जाने हो। अहिले एकछिनमा जानु पर्ला। यहाँ चाहिँ एकछिन सामान किनेर यसो चिसो सिसो लिएर जानु पर्ला। ल, हामी चाहिँ ताइपो यो एमटिआरदेखि निस्केर तपाईँ यता आउन चाहनुहुन्छ भने यहाँदेखि एक्जिट A1, A1देखि चाहिँ हो यहाँ यो सबवेदेखि भित्र छिरेर 20R को मिनी बस लाग्छ। र 20R को मिनी बस यहाँनिर देखाइरहेको छ कति टाइममा भने चाहिँ 11:40, अहिले चाहिँ 11:35 भयो, 4 मिनट। चलो यता 20R यतादेखि लाग्छ। ए, यो चाहिँ 20R भयो। यहाँदेखि हामी जान्छौँ। यो 20C चाहिँ ताई मा टुक जान्छ। 20Cदेखि अर्को उसमा पनि जान सकिन्छ। यो हाम्रो चाहिँ 20R, यहाँदेखि चाहिँ यो 20R, यो चाहिँ ब्राइट स्कुल भन्ने चाहिँ एउटा फेमस उस छ, स्कुल छ। त्यहीँदेखि हुँदै हामी चाहिँ त्यहीँ ताई मा टुकको रिजर्भरमा जाने हो। ल, यहाँदेखि हाम्रो गुरुजीले यता बोलाउनु भएको रहेछ। कहाँ मान्छे जहिले अरू अरूतिर गर्छ ल। हामी चाहिँ मिनी बसमा चढियो 20 आवर। यहाँनिर पैसा चित्त गर्नु पऱ्यो। ल let's go गुरुजी।
Harpreet Singh Bhati on his very first ball of the spell.
हामी चाहिँ mini बसमा चढिसक्यौँ र यहाँनिर खाली छ।
So clearly he definitely will be a little disappointed cut to the playing 11.
यहाँ driver र यहाँ साला बाहेक अरू कोही पनि छैन।
But like you pointed out, Gulshan Jha will add more value to the side today, looking at the conditions.
म चाहिँ यहाँ खाली सिटमा Nepal र ओमनको WCL live cricket पनि हेरिरहेको छु अहिले।
The same pitch that was used in the first game against UAE.
game पनि सुरु हुन लागेको छ।
Nepal will be playing their second game on the same wicket.
यहाँ एउटा वृद्ध चिनिया चढ्नुभयो र यो cricket हेर्दै चाहिँ म फिसिङ जाँदैछु।
So clearly we can expect similar conditions where the ball might just keep a bit low on this pitch, and that's why the seamers got some purchase of this big wicket where there was variable bounce, and that just troubled the batters.
मेरो दुईजना साथीहरू उहाँ fishing स्थलमा पुगेर पनि फिसिङ सुरु गरिसक्नु भएको छ। र हामी भेनासाला चाहिँ यहाँदेखि मिनी बसमा अब 10-15 मिनटमा त्यहाँ पुगिन्छ होला।
So Jatinder Singh, who's been prolific in the ICC CWC League 2, the top run getter for Oman in this edition with 620 runs, will be looking to continue his good run of form.
हामी चाहिँ जाने टाइमेटुक। टाइमेटुक चाहिँ त्यहाँनिर यो bus bright पुल भन्ने यहाँ हङकङको famous एउटा पुल छ, त्यही भएर जाने हो।
46 for him in that game against UAE, and it was in quick time was taken out of the equation by Nilansh Keswani.
र हामी त्यहाँ गइसकेपछि आज fishing कस्तो हुन्छ म हजुरहरूलाई अपडेट गर्नेछु।
On the other hand,
finally हामी चाहिँ बसबाट झऱ्यौँ र अब चाहिँ हामी माछा मार्ने स्पटनिर आइपुग्न लाग्यौँ। मिनी बसदेखि भर्खर झरेको, अलिअलि मौसमले च्यालेन्ज गर्ला जस्तो छ। अहिले एक दुई थोपा पानी परिरहेछ। आज पानी पर्छ भन्ने कन्फर्म देखाएको छ वेदर फोरकास्टले, तर केही छैन। हामीसँग छाता छ, रेनकोट छ, पूर्ण तयारीका साथ आएका छौँ। र पुरा हरियाली यस्तो दामी छ यहाँ, यस्तो मजाको एकैछिन हिँड्नुपर्छ। यतातिर यस्तो छ, यहाँनिर पुरै ताल यहाँनिर छ, पुरा बगिरहेछ। यहाँ हाम्रो दुईजना साथीहरू अगाडि नै आएर फिसिङ गरिसक्नु भएको छ। हामी भेनासाला चाहिँ भर्खर सुरु गर्नको लागि जाँदैछौँ। अब एकैछिनमा आइपुगिन्छ। लगभग हामी घरदेखि हिँडेको 1.5 घन्टामा यहाँ आइपुगेका छौँ। ओहो, पानी चाहिँ सर्रिरहेको छ, यस्तो एकान्त छ, दामी छ। आकाश गड्याङ गुडुङ गरिरहेछ, यहाँ चराचुरुङ्गी च्याउ च्याउ च्यु च्यु छ। ओहो, सुनसान। यतातिर आयो भने चाहिँ नेपालको भाइब्स दिन्छ, यस्तो दामी सुनसान। यहाँ एक्लै आए पनि माछै नपरे पनि दिनभरि बस्न सकिन्छ। पुरा चाहिँ शान्त वातावरण छ। ल, र एकछिनमा तल पानीमा माछा मार्ने ठाउँमा पुगेपछि फेरि भिडियो अन गरौँला। हामी चाहिँ यहाँ हो, त्यो मेरो साथी गाडी होला जस्तो लागेको छ मलाई। र यहाँनिर यहाँ हो, यस्तो मजाको ठाउँ छ। र यहाँ मुनि हाम्रो साथीहरूलाई यहाँ बोलेको सुनिएको छ। यो ताल हामी मार्न जाने। ए, हाम्रो साथी नरेश गुरुङ, हाम्रो साथी चाहिँ हाँसिराख्नु भएको छ। खै ल, तल पुगेपछि देखाउँला। यहीँदेखि जाने। ए ल, नमस्कार हजुर। हो, ओहो, जाली त ए हो, ल ठिक छ। यहाँ हाम्रो साथीहरू अगाडि नै तिनजना आइसक्नु भएको रहेछ। यो एउटा पऱ्यो भन्दै हुनुहुन्छ, कत्रो परेछ देखाउनु पर्ला। जाल चाहिँ ल्याइएन, जाल ल्याउने कुरा भएको थियो, इलिगल भन्ने कुराले अलि तर्सायो, त्यही भएर। ए जाली त छ, जाली त छ, माछा राख्ने जाली त छ नि, म त जालै भन्ने कुरा गर्नु भएर फेरि। ए होइन, यहाँ सालाले चाहिँ पुरा त्यही जाली र त्यो गन पनि अनलाइन मगाएको छैन नि, त्यो लिने हो र भन्ने कुरा गरेको थिएँ। अनि मैले चाहिँ इलिगल कुरा नगरौँ भनेर यसो आएको। ए ल ल ल, म तपाईँलाई जाली निकालेर दिइहाल्छु। पानी पो पर्न लाग्यो त,
हजुर पनि आउने ठ्याक्कै।
लिएर आइए नि। ल ल हजुर, ल ल सर, हात चाहिँ मिलाऊँ।
आराम हुन्छ नमस्कार।
सबभन्दा सुरुमा चाहिँ जाली निकालिदिनु।
ए ल म निकालिहालेँ। ल ल यहाँ एउटा सुरुमा हामी आउन साथ उद्घाटन गर्नुभएछ सरले चाहिँ मर्का।
मोडकाप।
आमामा ए डेन्जर।
यो त अब खै
ल हाम्रो नरेश सरले चाहिँ हान्न लाग्नुभयो भिडियो के अरे पल्छी।
पानी खोज्नु भएको क्या होइन र?
हजुर मेरो झोलामा छ ल। ले
हो ए
ल एउटा भर्खर पार्नु भएको छ हाम्रो दाइले। कत्रो छ सर? ठुलै छ। ओ ल ल दामी दामी दामी। ओहो
फेरि राख्नु, फेरि राख्नु दाइ, क्लोज गर्नु है।
ल ठिक छ
नसुताउनु त, नसुताउनु, ठाडै गर्नु नि त त्यसलाई।
साला।
ए लेङ्गी नै रहेछ।
ए यहाँ पऱ्यो
होइन, नचढ नचढ, एकछिन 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 है।
हाम्रो नरेशजी हुनुहुन्छ उहाँ।
तल आउनु, तल आउनु, तल आउनुहोस् है। अलिकति टाइट हाल्नु क्लकवाइज दाइ, क्लकवाइज तल।
नरेशजीले ओ दामी परेछ माछा यार।
एकछिन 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 एकछिन, अँ क्लकवाइज, अँ अलि तल आएर झुन्डाइदिनु भयो।
यसलाई
अँ झुन्डाइदिनु भयो त टन्नै छ त मजाले।
बास बास
अँ एकछिन, त्यो त नथाहा रहेछ होइन। अँ झुन्डाइदिनु, अँ ठिक छ ठिक छ, होइन ऊ मुखमा पनि छ त।
यो त कहाँ माथि अट्के छ त यार।
अँ झुन्डाइदिनु
अड्केला दाइ, अलि अलि तान्नुहोस् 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 बिस्तारै तान्नुहोस्।
मजाले जान्छ। अझै एकछिन, अझ त्यो टाइट भएन क्या दाइ, अलि टाइट अझ।
अँ
अँ भयो दाइ, ठिक छ।
ल तान्नुहोस् दाइ बाहिर बिस्तारै।
ए बिस्तारै बिस्तारै, अब चाहिँ अब पुग्यो पुग्यो दाइ, पुग्यो, म आउँछ दाइ।
ओइ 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 ल ल
एकछिन है, एकछिन
एकछिन एकछिन समात्नु त सर, त्यो फुस्केला जस्तो भयो।
एकछिन दाइ, नझुकाउनु दाइ, दाइ ठिक छ, एकछिन है दाइ।
आमामा दामी आयो पऱ्यो है। ल है बास। ओ चुत्यो नि हेर्नु त।
ए चुट्टिएको त यार, चुट्टियो यार धन्नै। आम्मामामामा है
ओ
ठिकै छ,
ए बस एकछिन यार तेरो।
ठिक छ।
बास दामी।
त्यस्तै यार।
ल बधाई छ दाइ, ल बधाई छ दाइ।
है यहाँ म उ गर्छु है त।
दाइले बियर खाएर बल्ल निकाल्नु भयो यार।
होइन, तपाईँहरू आएपछि बल्ल अलिअलि पर्नु लाग्यो।
अँ हामीले लक लिएर आइयो।
ल दाइ भयो भयो दाइ,
ए
ल नरेशजी यता यसो देखाइदिनुहोस् त तपाईँले।
यो समात्नुहोस् दाइ, म त्यो जाली निकाल्छु।
ल दाइ बास ल ठिक छ।
हजुर,
ल बधाई छ।
यो त कति छ, 1 केजी माल बढी छ होला यार।
बढी छ त यो। ल
धेरै 1.5 केजी यस्तो छ क्या, 1.5 केजी अराउन्ड
होला होला। ल बधाई छ दाइ। हाम्रो चाहिँ दाइले यो सेकेन्ड होइन दाइ, तपाईँको बल्छीमा होइन दाइ?
ए लामा हो यो त फुस्किने झन् त यो पनि फुस्किएको यार दाइ यार।
है।
के खालको सर यो?
ए त्यो ए
अलिक बेइमानी हुँदो रहेछ यार सर यार। दाइ यहाँ ल्याउनु पर्छ
यो पनि ल दाइ उतै फेरि फुस्काउनु होला फेरि त्यहाँ चत्त जालीमा राखिदिनु।
जालीहरू त एकैचोटि यार, एक करोड खस्ने खालको यार।
यो चाहिँ सेकेन्डको चाहिँ दामी पऱ्यो सर होइन?
दाइ अगाडिको राम्रो हो नि, अगाडिको राम्रो।
ए हो र? ठुलो चाहिँ सेकेन्ड पछाडिको छ होइन सर?
ठुलो चाहिँ पछाडिको, तर माछा
उस्तै उस्तै छ कि जस्तो पनि लाग्छ मलाई, त्यस्तै लाग्छ, उस्तै उस्तै देख्छु कि त।
हो र? ए ल बधाई छ दाइले दोस्रोचोटि पार्नुभयो।
है पछि
हाम्रो साला चाहिँ उता पर रेनकोट ओढेर, ए रेनकोट फालिदिनु साला यार, पानी पऱ्यो होइन। ल ए हाम्रो बल्छी तन्नै छ। म त यहाँ
कस्तो यार सही टाइममा भयो नि त भाइ।
हाम्रो
हो नि है।
नरेशजी चाहिँ हाम्रो गुरु हो माछाको, उहाँलाई चाहिँ सब ज्ञान छ। ए तन्नै बल्छी छ। ल अब फेरि अर्को पऱ्यो भने देखाउँला। गुरुको बल्छीमा बल्ल ताने जस्तो छ यार, नुङ्गित पारेको। ल ल ल ल ल
लेङ्गी रहेछ नि त त्यसलाई। ओहो यार, यो चाहिँ ताने त
ल ल ल ल अच्छा घर जाने बेलामा
यस्तो त या
हाम्रा गुरुका यार बल्छी भी इधर देखो यार।
निकै निकै घोटाइ घोटाइ निकै घोटाइ घोटाइ गरेछ।
है बल्छी भी उधर पानी पे।
इधर ल्याना पड़ेगा। ए मिस्टर जेब्रा जस्तो देखिन्छ कि ए ऊ हो नि, जेब्रा देखियो त।
मिस्टर जेब्रा हो।
ऊ ए गजबको जेब्रा आएछ नि
ओए गजबको जेब्रा रहेछ।
ओ बास बास
ओ गजबको रहेछ ल यो। ए यो येल्लोमा रहेछ नि त।
अँ ए बास
यो हो नि त सर।
ए गजबको जेब्रा आएछ ल।
ल जेब्रा छ।
ए अन्त माथिबाट गयो
कता उस गरेको? यता राख्छ होला,
होइन दाइ, यो माथि अल्छी गयो ठुलो।
यता ल्याउने र
होइन यता ल्याउनु लाग्ला न ठुले।
हेर्दै सोलिड छ यार जेब्रा यार, सितिक्क।
भुइँमा नराख्नु
ए नराख्ने भुइँमा ल,
म
आज चाहिँ माछा कलेक्सन गर्ने चाहिँ जिम्मा नै उहाँको हो।
यो मेन माल
कलेक्सन गर्दै झोलामा हाल्ने।
ठुलो दाइले पछाडि थाहा पाउँछ।
तर माछा पनि कस्तो चिल्लो होइन, दामी।
बब्बाल मिठो हुन्छ भन्छ क्या छोडे है बिस्तारै।
छोडिदिनु छोडिदिनुहोस्
छोडिदिनुहोस् ल। ए तपाईँको येल्लो ल बास, ए
येल्लोमा भएर क्या यो।
यो चाहिँ यसलाई चाहिँ जेब्रा माछा भन्दो रहेछ। ल ठिक छ, तिलापियाको जेब्रा खाना दाउरो हुन्छ भन्छ नि।
तिलोपियाको जेब्रा।
यहाँ
यसलाई एकछिन यतै उस गरौँ अनि अहिले मर्छ अनि बनाइहाल्छ।
हाम्रो बिचरा दाइले फेरि यहाँ कट्ला सल्ला फाल्न लाग्नु भएको छ। यहाँ माछा नजिक गएर देखाइदिनु पऱ्यो। हाम्रो यी आज त हामीले फेरि खतरा माछा मारेको छौँ नि। यी अब यत्रो ठुलो छ यी। आमा यो त अझ जिउँदैछ यार।
यो माछाको नाम त के हो थाहा भएन होइन?
यो म निदाउँदा तानेको लेङ्गी रहेछ क्या यो सब
अँ
हो
यो यसलाई लेङ्गी भन्छ त। ए
हो यही हो।
ठुलो छ भन्थ्यो क्या, 101 केजीको भनेको हो रहेछ।
ए हो बस।
एकछिन यसलाई खेलाएको भए त चुटाएर जाँदो रहेछ नि फेरि।
अँ मेरो अघि एउटा चुटायो नि यार, धरो यार म त त्यो
माथि आएर भन्थेन
हजुर
यहाँ पनि छ। ल
अझै नमरेकन घाँटी नहेरेर
ए आज उता पनि चाइनिज दुईजना मान्छे पनि आएको छन्, उता नेपालीहरू तिनजना हान्दैछन्।
होइन, मैले माथि भुचुक मात्रै हिर्काइदिएको हो।
यो साइडमा पुरै बल्छी खितिति छ यहाँ टन्नै। अब साँझ साँझ पर्न लाग्छ, अब माछालाई भोक लाग्ने बेला भयो होला। हामीसँग आएर चाहिँ छैन फेरि, सरी माछा, अब नेक्स्ट टाइम।
यो येल्लो पनि छिचाउने होइन।
ल साला ताने है ताने। ल हाम्रो प्रेम राणाले चाहिँ अलि उता है। ल
ठिक छ ठिक छ
बास
ठिक छ, राम्रो छ,
ए तामा तानेछ है माछाले।
ठिक छ, आराम छ आराम छ।
ल यहाँनिर नरेश गुरुले चाहिँ साइडबाट गाइडिङ गरिरहनु भएको छ। यहाँ हाम्रो चाहिँ सालाले ल है खतरा ठुलै छ क्या साला, निकै तानेछ त। के आफ्नो स्टाइलै हो त्यो, फेरि खतरा ठुलो ताने जस्तो। कहाँ छ यो?
यता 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 नचोड्नु नचोड्नु, तपाईँले नरोक्नु न नरोक्नु, तपाईँले रोक्यो भने पुस्किन्छ त्यो।
तान्नु तान्नु तानिराख्नु न।
रोक्यो भने फेरि अड्किन्छ।
अँ तानिराख्नु तानिराख्नु, बल्छी चाहिँ हानेछ है।
उता गयो, उता तान्न गयो, उता गएछ क्या माछा। एकछिन है एकछिन, त्यो
ए
ए मेरोमा आयो।
नो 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 त्यता आयो कि गर्नु, नछोड्नु नि तपाईँले, नछोड्नु।
तान्नु तान्नु तान्ने गर्नु।
ठिक छ, नछोड्नु तपाईँले, नछोड्नु है तपाईँले, नछोड्नु। दुइटै धेरै यहाँ यहाँ आइपुग्यो।
यही यहाँ आएछ यहाँ।
दाइ ठिकै छ ठिकै छ, पर्दैन, ठिकै छ दाइ। यहाँ आयो आयो।
ए ल
ए ल ल ठिक आयो।
मड्का मड्का
होइन मोड होइन दाइ, मोड होइन मोड होइन होइन
मड हो
ल ल ल।
एकछिन, होइन होइन मड हो,
आयो जस्तो लाग्यो दाइ। एकछिन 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 नतान्नुहोस् है, मोड होइन क्या दाइ,
एकछिन है, नचलाउनु है तपाईँले।
नचलाउनु नतान्नु है, मोड होइन
दुइटा अड्केछ।
अँ दुइटा अर्को अर्को बल्छी नि ताने के।
मोड होइन क्या दाइ, मोड होइन
आहा ल।
कसरी मड होइन भन्नु हो, सिफु अघिकै जस्तो हो क्या।
त्यतिको होइन क्या।
ए
होइन साँच्चै हो, म माछा लडेर गएँ।
ए
ए सबै तानिदियो क्या यार।
ल सिफुले यता उस गरिदियो।
ल यता फुस्काउन आउनु।
ओ सिफु त्यो फुस्काइदिनु।
ए यता रहेछ।
ल आउनुहोस् तपाईँ फेरि त्यो जाली उस गर्नु, म जालीमा हाल्छु।
ल
दाइ अब निकै तान्नुहोस् है।
मड होइन र सिफु यो होइन?
ल यो त खतरा
यो के दाइ कमन हो क्या।
ए रौ यस
आमा ठुलै छ नि अनि।
यो 1.5 1.25 केजी जति होला।
ल पर्खनुहोस्, म तपाईँलाई जाली गएर खोलिदिन्छु यहाँनिर। जाली पनि फेरि जाली जस्तै छ फेरि।
मड जस्तो रौ रहेछ रौ।
ल यहाँ हाम्रो चाहिँ माछाको
ए साला भएन गजब भइगयो नि।
ले ल thanks. ओए झन्डै खुस्क्यो त होइन।
ए साले यार
ए माछा चाहिँ
जालीभित्रै परेर पो
जहाँदेखि आएको उतैदेखि झन्डै फर्केर गयो। ए ल आज चाहिँ तिनवटा माछा परेछ हाम्रो ग्रुपको यहाँ। ल अझ हान्ने क्रम जारी छ। 1 2 3 4 5 जनाले तिनवटा बल्छी, तिनवटा माछा अहिलेसम्म। बल्छी हेरेर फेरि बल्छी त फेरि टन्नै छ नि यता है।
भारी छ।
आछ
ल हजुर आयो आयो। ल है माछा कत्रो पर्यो।
ल है।
ड्र्याग अलि टाइट गर्नुहोस् त, उ त्यो माथिको टाइट गर्नुहोस् हजुर।
अलिक टाइट गर्नुहोस्।
ओए ठुलै छ यार यता,
ल है निकै डह्रो तान्दैछ, तान्दैछ हौ, उता लग्यो है।
डर छ यहाँ।
लिएर गयो।
आशा गरौँ डरलाग्दो ठुलो छ होला।
ओए यी यता छेउमा आइ।
हजुर हजुर, तान्नुहोस् तान्नुहोस्
ए
तान्नुहोस् तान्नुहोस्।
लेङ्गी रहेछ।
लेङ्गी हो।
अँ लेङ्गी रहेछ। बिस्तारै उयो उताको धागो तान्यो।
कसको चाहिँ तान्यो है?
एकछिन है, एकछिन
ल ल ल, ए तेरिका
ए ल यी आयो।
पख्नु है पख्नु। उयो धागो तान्ने
लेङ्गी लेङ्गी
ए ऊ ढाडमा
पारे यार यो।
अलि यता भुइँतिर उ गरिदिनुहोस्।
यता यता ताने
कुन माछा यो? Silver carp.
लेङ्गी रे। आँडे ठाउँमा गरेर रहेछ र तर ताने थिएन घ्वात्त घ्वात्त। म त आरो चेन्ज गर्ने बेला भयो भनेर आरो चेन्ज गर्दा।
ऊ त्यो अर्को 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 चाहिँ
हजुर पक्नुहोस् है, म फुस्काइदिन्छु।
धेरै यहीँ यहीँ
यही यहाँ आएछ, यहाँ।
ब्याग लुज गरिदिन्छ।
दाइ ठिकै छ, ठिकै छ, पर्दैन, ठिकै छ त। यहाँ आएर आयो।
ए ल
ए ल ल ठिक आयो।
मड्का मड्का
होइन मोड होइन दाइ, मोड होइन, मोड होइन, होइन
मोड हो।
ल ल ल,
एकछिन होइन होइन मोड हो।
आयो जस्तो लाग्यो त। एकछिन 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 नतान्नुहोस् है, मोड होइन क्या दाइ,
एकछिन है, नचलाउनु है तपाईँले।
नचलाउनु नतान्नु है, मोड होइन,
दुईवटा अर्के छ।
अँ दुईवटा अर्को अर्को बल्छी नि ताने के।
मोड होइन क्या दाइ, मोड होइन,
आहा हा ल।
कसरी मोड होइन भन्नु हो? सिफु अघिकै जस्तो हो क्या।
त्यतिको होइन के।
ए
होइन साँच्चै हो। म माछा लडेर गएँ।
ए
ए सबै तानिदियो क्या यार।
ल
ल सालाले यहाँ मेरो बल्छीमा पऱ्यो भनेर साला तान्न गएका छन्। ल है, अघिको हतरो निकाल्नु पऱ्यो। तानो छ, सानो छ, सानो तिलापिया छैन,
कन्टिन्यू तान्नुहोस् है, अड्केला फेरि।
अलिक ठाडो पार त्यो तल गऱ्यो भने फुस्केर भाग्नु
गरुङ्गो छ,
यतातिर बस्ला।
छन त छ।
निकै मजाले यस्तै यस्तै गरेको क्या, त्यही भएर।
तिलापिया
सक्यो यार,
ऊ त्यहाँ ऊ ठुलो तिलापिया हो रे।
ठुलो रहेछ यार। जेब्रा हो,
ए जेब्रा यार, जेब्रा
जेब्रा रहेछ। अलि यता
यस्तै लानुपर्छ बल्ल, यो चाहिँ लाने हो।
हो रे। ल ठिक छ, ल
अलि यता अलि यता आउनु।
ले ले ले।
फुस्केर गयो भने पनि
अँ ल साला
उस नजाओस्।
जेब्रा
यो बल्ल मिल्यो भने अस्ति तपाईँलाई पठाइदिएको त मैले।
हो, दामी थियो। ए सर
मुत्छ नि त्यसले। मुतेकै मेरो हेर्न
फेरि अर्को ठाउँमा अर्को।
परेको रहेछ पनि निकै झ्याझ्याट हान्दो रहेछ होइन।
त्यही त,
हजुर
यो चाहिँ जेब्रा माछा, यसको नाम जेब्रा रे। अब माछा पनि जेब्रा जस्तै छ यार। ले
ल मिलाएर हान्नु है।
ल मिलाएर ल साला तानेको मान्छेले मिलाउनु अब के नि।
यो त बबाल मिठो हुन्छ भन्छ क्या।
अँ अस्ति गयो हाम्रो गुरुले पठाइदिनु भएको थियो हामीलाई, यहाँ लगेर खाएको नि दामी
ए माछा त एउटा एउटा गरेर निकै भयो है।
भयो। भयो होइन, हुन पऱ्यो नि। कतिवटा बल्छी छ हेर्नुहोस् त, हाम्रो आमा मान्छे 5जना छौँ,
15वटा बल्छ।
15वटा त बल्छी छ अनि।
पर्दै परेन भने त अनि अलि खाएर बस्नुपर्छ।
अँ
कुरा त्यो
ले कतिवटा भयो, 5-6वटा भयो ठुल्ठुलो।
ठुल्ठुलै भयो होला, 5 4 5वटा 4वटा कि 5वटा हो।
ए गजब। ल माछा एक बोरै हुने भयो ल।
बोरै हो नि।
एक बोरै हुने भयो है माछा।
थाहै नभएको होइन।
ए ल यहाँ हाम्रो गुरु नरेश गुरुङले पार्नु भएको छ यहाँ मड्के। आमामा यहाँ त दुईवटा अड्केर आएछ। यो
यस्तो यसलाई त नछोको फेरि।
गोल्डन तिलापिया रहेछ।
यो लानु पऱ्यो नि त नि।
अनि यो चाहिँ सानो सानै परेछ।
मट्का
ल
मुठे ठुलो नगुट यार।
ल जाम ल।
ल, तपाईँले यो के तानेको देखेर हो कि त्यतिकै हावा ताल्नु तान्न आउँदाखेरि?
होइन, चेन्ज गर्नु आएको सर।
चेन्ज गर्नु होला हो।
ए
माछा परेको त थाहा थियो, त्यो चाँडै चाहिँ होला भन्ने शङ्का भएर अनि फेरि उस तान्नु पऱ्यो भनेर उसले चेन्ज गर्न लगाएको खास चाहिँ।
अँ ए हजुर।
भरे त यो पनि रहेछ, त्यो जाँदाखेरि कस्तो नतानेको त यार।
हो, त्यही भएर त म कतिवटा छ हेर्नु चाहिँ भनेर भनेको त।
यो भन्नु त चारवटा तेरिको रमाइलो।
ल यहाँ परियो, पर्ने क्रम जारी छ। यो बिचरा यो यसको शहीद भएछ यहाँ, यो मसिना मसिनाले डिस्टर्ब गरेर। ए उता हाम्रो साला चाहिँ उहाँ पुरा मोबाइलमा व्यस्त छन्। ल यी माछाले माछा खान्छन् भन्थे हो र चाहिँ। अब हामीले यहाँ दाइले चाहिँ
कोही आफ्नो हुँदैन भन्थ्यो, हो रहेछ क्या।
हो ए यहाँ अब दाइले चाहिँ माछा मारेर यसको आन्द्रा भुँडी यहाँ हालिदिनु भएको छ। यही आन्द्रा भुँडी यी माछाले यसरी तानेछ।
हजुर।
ठुलोहरू नै आउँछ कि त्यो
ए
ए
आन्द्रा
अपरेसन।
यी ल यसरी तान्दैछ यो यी यसरी। ऊ आयो ठुलो माछा यार।
अर्कोचोटि आरा भएन भने यही हालेर भए पनि गर्नुपर्छ क्या।
होइन हाल्छ नि मान्छेहरूले, त्यो आन्द्रा भुँडी हालेर उफ्ल्यो भने त। यी अब यसैको आन्द्रा भुँडी त्यही माछाको आन्द्रा भुँडी फालेको त्यसरी नै खाएर ऊ आयो
तर यही सानो माछाहरू माऱ्यो भने त सही मजा आउँछ होला खान यार, भुटेर।
भुतेर खान
तिलोपिया सही मिठो हुन्छ भन्छ के।
अघि मसिनो थियो नि, हो त्यसलाई फ्राई गर्नु त्यो दामी
तिलापिया।
फ्राई गरेर
हुन्छ नि।
दामी।
मजा आउँछ जस्तो लाग्यो क्या।
अब एकचोटि चाहिँ यसरी गाडी लिएर आउने मौका पायो भने त्यो ग्यास चुलो सुलो सबै लिएर आएर चाहिँ।